यहाँहरू सबैमा नमस्कार। म अब यहाँहरूसँग कुटुनीमा केही कुराहरू गर्न जाँदैछु। वास्तवमा यसपालिको हाम्रो 16 दिने अभियानको एउटा नारा पनि के छ भने प्रविधिको सदुपयोग गरौँ, के अरे यो डिजिटल हिंसाको अन्त्य गरौँ। या संसारभरि आज अहिले हामी यो 16 दिन म हिंसा, अनलाइन हुने हिंसाहरू, डिजिटल हिंसाबाट प्रभावित व्यक्तिहरू बढिराखेको छ। डिजिटल जस्तो भनौँ न, डिजिटल स्पेस भनौँ न, हामीलाई चाहिँ अनलाइन स्पेस हाम्रो लागि, हाम्रो सशक्तिकरणको लागि पनि जरुरी छ, सुरक्षाको लागि पनि जरुरी छ, विकासको लागि जरुरी छ। तर त्यसको सही सदुपयोग भएन भनेदेखि त्यसले मानिसहरूलाई आत्महत्यासम्म गर्न बाध्य बनाइराखेको छ होइन। डिजिटल हिंसा खास गरी महिलाहरूमाथि बढ्दो छ, बढ्दो रूपमा छ। अलिकति कमजोर महिलाहरू छन् भनेदेखि त वास्तवमा आत्महत्याको सम्म पनि पुर्याउन खालको स्थितिहरू सिर्जना भइराखेको छ। त्यसैले सर्वप्रथम म के भन्छु भने हामीमाथि हुने हिंसा, महिलामाथि हुने हिंसा, जुनसुकै प्रकारको हिंसा होस्, डिजिटल हिंसा होस् या अन्य हिंसा होस्, त्यो हिंसा हुनु भनेको हाम्रो दोष होइन, होइन। त्यसैले डिजिटल हिंसा प्रभावित महिलाहरू हुनुहुन्छ या अरू पनि कुनै पनि प्रकारको हिंसा प्रभावित महिला हुनुहुन्छ भने मेरो हार्दिक अनुरोध के छ भने त्यसको बारेमा बोलौँ, मन खोलौँ, आफूलाई हानि पुर्याउने खालको कुरा नगरौँ। किनभनेदेखि हामीलाई पीडा दिनेले हामीले हामीलाई हानि पुर्याउँ भन्ने नै चाहेको हुन्छ। त्यसैले हामीले आफूलाई हानि पुर्याउने काम गऱ्यौँ भनेदेखि पीडकलाई नै त्यसले फाइदा हुन्छ। त्यो कुरा चाहिँ नबिर्स्यौँ। जीवन एकदमै अमूल्य छ, त्यस कारणले आफ्नो जीवनको सुरक्षा गरौँ। यति कुरा गर्दै म आज यही सन्दर्भमा, डिजिटल हिंसाको सन्दर्भमा आज म एकजना बहिनी पुनम मुखिया, जो चाहिँ अहिले भर्खरै हिजो अग्रणी महिला सञ्जाल भनेर प्रभावित महिलाहरूको एउटा सञ्जाल बनेको छ, त्यो सञ्जालमा मधेस प्रदेशलाई प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ पुनम, जो आफू पनि डिजिटल हिंसा प्रभावित हो, तर साथसाथै उहाँ अरूलाई पनि हिंसा चाहिँ अन्त्य होस् भनेर भन्ने अभियानमा हुनुहुन्छ र त्यसको विरुद्धमा काम गरिराख्नु भएको छ। अब अलिकति म आज कुटुनीमा पुनमसँग कुरा गर्न चाहन्छु र पुनमलाई भन्न चाहन्छु, पुनम, तपाईँले यो प्रविधिमा आधारित हिंसा अर्थात् डिजिटल हिंसा कस्तो हिंसा देख्नु भएको छ, कस्तो देख्नु भएको छ, तपाईँ जनकपुरको हो, अलिकति तपाईँको आफ्नो परिचय दिँदै तपाईँले अहिलेको स्थितिमा डिजिटल हिंसा चाहिँ कतिको छ, त्यसको बारेमा चाहिँ अलिकति हामीलाई जानकारी दिनु न पुनम। हजुर, आफ्नो परिचय पनि दिनु होला। हजुर।
म चाहिँ पुनम मुखिया, जनकपुर धनुषाबाट। अहिलेको समयमा डिजिटल हिंसा धेरै बढिरहेको छ। म पनि त्यसबाट प्रभावित नै छु। डिजिटलबाट के गर्छ अहिलेको केटाहरू, केटीलाई सबैभन्दा पहिला त माया गर्छ, मायाको झाँसा लाउँछ, त्यसपछि बिहेको झाँसा दिएर उहाँसँग सम्पर्क राख्छ, भिडियो कल गर्दा गोप्य अङ्गहरू हेराउँछ, त्यस सबैको स्क्रिनसट भिडियो बनाई ब्ल्याकमेल गर्न थाल्छ। पछाडि कति यसको पीडितहरू त आत्महत्या गर्न बाध्य भइहाल्छ। जोसँग क्षमता छ ऊ गएर त उभर्छ, नतर कति यो खुलेर कुरा पनि गर्न चाहन्न यसको बारेमा।
भनेपछि डिजिटल हिंसा जसलाई हुन्छ उसैलाई नै दोष दिन्छ कि मान्छेले?
हो, त्यसैलाई केटी छौ रे तिमीले त गरेको होला, मात्र उसले त तिमीलाई उक्साएको छैन, तिम्रो पनि मन होला यस्तो गरी गरी। तर मेरो ख्यालमा सबैभन्दा उसलाई त आश्वासन दिएको होला, माया गर्छौ, प्रेम गर्छौ, सँगै बस्छु, त्यही भएर त केटीहरू मानिहाल्छ। तर म केटीहरूलाई पनि भन्छु यस्तो झाँसामा नआऊ, कोही माया गर्दैन कि, तर अनलाइन मार्फत त कोही माया गर्नै सक्दैन।
हो।
अब माया छ भने बालिग छौ, अनि त्यसपछि आफ्नो फ्युचर बनाई बनाई आफ्नो घर संसार पनि बसाउन कोसिस गर, तर यो डिजिटल हिंसामा नआऊ।
भनेपछि भनौँ न, एउटा समाजमा जुन हाम्रो महिलाहरूलाई हेर्ने दृष्टिकोण छ, तपाईँ त झन् मधेसको हो होइन, दृष्टिकोण छ, त्यसले गर्दाखेरि के हुन्छ भने डिजिटल हिंसाबाट प्रभावित जुन बालिका हुन्छ होइन, भर्खरकोहरू धेरै हुन्छन् नि होइन, हुन्छ उसलाई नै समाजले फेरि छिसी दूर दूर गर्ने, उसको भविष्य चाहिँ अप्ठ्यारोमा पार्ने खालको स्थिति हुन्छ होइन।
भर्खरको
अनि बालकहरूले चाहिँ कसरी फकाउने होला, बालकहरूको चाहिँ कस्तो स्थिति, कस्तो देख्नु भएको छ तपाईँले मधेसमा अहिलेको स्थितिमा, जनकपुर भएको तपाईँ हुनुभएको भएर कस्तो कस्तो हिंसाहरू देख्नु भएको छ, कतिको देख्नु भएको छ, के देख्नु भएको छ, कस्तो भइराखेको छ अहिले?
म त आफ्नो गाउँ समाजमा देख्दैछु के सानै सानै उमेरको छोराछोरीहरू, छोरीलाई त नभन्नु के, छोराहरू धेरै त्यो नसाको बाटो हिँड्दैछ।
नसा भने कस्तो नसा होला?
गान्जा हो, सिगरेट हो, चुरोट हो, रक्सी हो, यो सबै सानै सानै बच्चा धेरै म त हेर्दैछु, धेरै धेरै गर्दैछ।
ए
अनि उसलाई सम्झाउन उसको गार्जेनको पनि त होला, तर मधेसमा यस्तो छैन क्या। छोरा छ भने जे पनि गर्न पाइछ अरे, छोरी छ भने घरमै बस्छ। छोरीमाथि हिंसा भएको छ पनि तिमी चुप लागेर इज्जतको डरले घरकै मान्छेहरू उसलाई बोल्न नदिने रहेछ हाम्रो मधेसतिर।
अनि तपाईँले यस्तो अरू कति भेट्नु भएको छ हिंसा प्रभावितहरूलाई?
म त कति भेटेकै छु, यो लभ परेर यो मायाको झाँसा दिएर केटीहरूसँग आफै पनि बलात्कार गर्छ, अरूसँग पनि सुत्न बाध्य बनाउँछ।
अह अह
त्यसपछि हाम्रोतिरको यो पुलिसकर्मीहरू पनि हुन्छ यता, के रेपको मुद्दा हाल्न जाँदा नाबालिग छ तर पनि भनिन्छ के अरे तिम्रो पनि त इच्छा होला, कहाँ गरेछ, कसरी गरेछ, यस्तो खालको पनि हाम्रो त्यो पुलिसकर्मीहरू पनि छ उता।
अह भनेपछि धेरै जसोमा त्यसरी डिजिटल हिंसा भनेपछि माया गरेर फकायो होइन, माया गरेर फकायो, अनिखेरि एउटा ठाउँमा ल्याएर आफूले पनि रेप गर्यो,
फकाएर गर्छ, अरूसँग पनि गरायो।
अरूलाई पनि गर्न लायो होइन। अनि मैले अहिले के सुनिराखेको छु, अस्ति भर्खर म पनि जनकपुरतिर लाहानतिर गएको थिएँ, अहिले धेरैवटा होटलहरूमा चाहिँ त्यसै गरी अनलाइनबाट फकाएर ल्याएर अनि बालिकाहरूलाई, किशोरीहरूलाई खास गरी देह व्यापार गर्न पनि बाध्य बनाएको छ भनिन्छ। त्यस्तो तपाईँले नि सुन्नु भएको छ पुनम?
सुनेकै छु। देह व्यापारमा लगेर न नेपालतिर हुँदा इन्डियातिर लगेर बेच्छ,
ए अह
बालिकाहरूलाई बाध्य बनाउँछ यो सब गर्नलाई।
अह
अनि त्यसपछि उहाँको गार्जेनहरू पनि के अरे त्यस्तै छोडेर जान्छ क्या, छोरी छ गल्ती गरे अब त म घरमा पनि बस्न दिन्न, यस्तै खालको हाम्रो मधेसतिर छ। अनि पीडित छ उसलाई सपोर्ट गरिदियो भने उसलाई हिम्मत आउँछ क्या, म आफूमाथि आवाज उठाउँछु रे, आफ्नो न्याय पाउँछु।
अह अह
तर घरमै उसको कुराहरू दबाएर राख्छन्। यस्तो गर्दा गर्दै हामीहरूको मधेसतिर डिजिटल हिंसा धेरै बढ्दै गएको छ।
अह डिजिटल हिंसा धेरै बढ्दै गएको छ। अब दोष छोरीले नै पाउँछ होइन, छोरालाई जे गर्न पनि छुट, छोरालाई जे गर्न पनि छुट भएको कारणले छोराहरूले चाहिँ नसा गर्ने अहिले होइन, विभिन्न खालको नसामा डुब्ने, अनि त्यसपछि मायाको झाँसा दिएर अनिखेरि त्यसपछि बालिकाहरूलाई लिएर आएर देह व्यापारमा लगाउने।
छुट नसा गर्ने, विभिन्न खालको नसा
अनि मलाई कस्तो लाग्छ भने नि पुनम, मैले आफूले हेर्दा, आफूले कुरा गर्दा छोरीहरू त प्रभावित भएकै छ होइन। जस्तो हाम्रो समाजमा छोरालाई माया गर्छौँ भने छोराहरू पनि प्रभावित भएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
भएकै छ।
जस्तो अब 16-17 वर्षको उमेरमा उसले गाँजा खान थाल्यो, उसले चुरोट खान थाल्यो, अनि बालिकाहरूलाई फकाएर ल्याएर अनि देह व्यापार गर्न लायो, बलात्कार गर्यो भनेपछि त उसको पनि त भविष्य बिग्रियो नि।
भविष्य बिग्रियो नि, ऊ त पनि क्राइममा जेल जान्छ रे, आफ्नो भविष्यतिर लागेन, क्राइमतिर लागे।
हो अँ अँ
यस्तो भए डिजिटल हिंसा कम गर्न लागि सरकारलाई त केही गर्नै पर्ने।
अँ के गर्नुपर्ने त सरकारले?
त्यो डिजिटल हिंसाको सम्झाउँदाखेरि यस्तो निगरानी पनि गर्न पर्यो कि कस्तो खालको मोबाइलबाट के भइरहेछ भनेर निगरानी राख्नु पर्यो सरकारले।
अह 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 त्यसैले डिजिटल हिंसा बढ्दो छ। डिजिटल हिंसाको प्रभावमा महिला त परेकै छन्, बालिकाहरू बालकहरू पनि एक खालले अपराधमा गइराखेको स्थिति छ होइन, अपराधमा गइराखेको स्थिति छ।
छन् अपराधमा गइराखेको छ।
उनीहरू अपराधीको रूपमा यदि 17-18 वर्षको हाम्रा बालकहरूलाई चाहिँ अपराधी भनेर जेलमा राख्न थालियो भने हाम्रो भोलिको दिन कस्तो होला होइन। अनि त्यसमाथि अघि पुनमले भन्नुभयो कतिजना त इन्डिया पनि बालिकाहरूलाई इन्डिया पनि पठाइराखेको छ।
पठाइराखेको छ।
मैले सुने अनुसार त दुबई पनि पठाएको छ अहिले भनेर भन्ने सुनिराखेको छु मैले होइन। हामीले अलिकति त्यसमा गहिरो गरेर हेर्नुपर्छ, इन्डियातिर दुबईतिर होइन बालिकाहरूलाई वैदेशिक रोजगारमा तिमीहरू जाऊ भनेर भन्ने हिसाबले, तर फसाएर जाने चाहिँ खालको स्थिति भइराखेको छ। भनेपछि अब पुनमकै सुझाव हेर्ने हो भने के हो भन्दा अलिकति सरकारले डिजिटल हिंसा नहोस् भन्नेतर्फ ध्यान दिनु पर्यो होइन त, ध्यान दिनु।
हजुर, सरकारलाई ध्यान दिनु पर्यो। यसरी भविष्य बिगार्दा बिगार्दै हाम्रो नेपाल त बिग्रिन्छ। अगाडि बढेर सबै हिंसातिर गएपछि हाम्रो नेपालको जेनजी को हुन्छ भनेर मलाई त सरकारलाई ध्यान दिनुपर्ने मलाई यो चाहना छ।
पुनम, तपाईँले अघि भन्नुभयो अघि, अनि अब तपाईँ पनि के अरे यो डिजिटल हिंसा प्रभावित, अनि तपाईँको धेरै साथीहरूलाई पनि तपाईँले देख्नु भएको छ।
यो डिजिटल हिंसाबाट
अब यो यस्ता केस लिएर पुलिस कहाँ जाँदा, अदालतमा जाँदा के सजिलो छ त, कस्तो छ कि दर्तै हुँदैन, के हुन्छ?
सजिलो त छैन। केस बालिग हो या नाबालिग हो, म माथि नै पनि हिंसा भइरहेकै छ। म पीडित छु भनेर पनि केस लिएर जाँदा भनिन्छ तिम्रो सबुत पक्का छैन रे,
प्रमाणै पुग्दैन।
प्रुफ छैन ठोस, तिम्रो हेराइरहेकै छैन, मात्र उसको हेराएर कसरी म दर्ता गरौँ, यस्तो यस्तो खालको हाम्रो वकिलहरू, सरकारी वकिलहरू पनि भनिन्छ।
भनेपछि त्यही त, यो चाहिँ बडा विडम्बना छ क्या अघि। अब आफूलाई हिंसा हुन्छ होइन, विभिन्न प्रकारको हिंसा हुन्छ, त्यसले त आफूलाई मानसिक रूपले त कति तनाव दिएको हुन्छ नि होइन।
हजुर, हो,
अनि समाजले पनि आफैलाई दोष दिएको हुन्छ, गएर त्यो दर्ता गर्न जाँदाखेरि प्रमाण पुगेन भनिदिन्छ पुलिसले होइन।
आफैलाई दोष दिएको हुन्छ। हो,
भनेपछि त तर त्यो प्रमाण पुर्याउने जिम्मेवारी त सरकारको हुनुपर्ने हो नि एकचोटि हेर्दाखेरि, होइन र?
पुलिसकर्मीसँग जाँदा भेट्दा के भनिन्छ अरे, तिम्रो काम हो, तिमी थाहा लगाऊ, म खोजेर ल्याउँछु।
अँ अँ
म आफै पीडित, मलाई घरमा पनि नबस्न दिँदा म कहाँ खोजी खोजी पुलिसलाई भन्छु कि उता छ भनेर जाऊ तपाईँ समात्नु।
अँ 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 अँ
म त आफै पीडित छु, पुलिसलाई त आश्वासन दिनु पर्यो कि म छु भनेर।
अँ
तर हाम्रो समाजमा हाम्रो पुलिसकर्मीहरू यस्तो हुँदैन। महिला सेलको कर्मीहरू पनि महिला भएर महिलाको पीडा बुझ्दैन।
अँ
भनिन्छ उसले छोडिदियो भने तिमीलाई के छ, तिमी पनि छोडेर अर्को गर। म कसरी गरौँ, मेरो त जिन्दगी बर्बाद भएको छ नि यसमा त।
अँ अँ
यस्तो खालको उहाँ मधेसमा धेरै छ। पुलिसकर्मी पनि साथ दिन लागेन मलाई,
अँ भनेपछि हिंसामा एकातिर हिंसा भएको छ, हिंसा बढ्दो छ, अर्कोतिर दर्ता गर्न अप्ठ्यारो छ, पुलिसकर्मीले हामीलाई साथ दिँदैन, अनिखेर त्यसपछि परिवारले चाहिँ तँ यस्ती भनेर घरमा पनि बस्न दिँदैन भनेपछि त्यो महिला फेरि यो चाहिँ कस्तो नि किशोरी र भर्खरको महिलामा छ होइन, भनेपछि त्यो महिला चाहिँ कहाँ जाने?
अप्ठ्यारो छ, बस्न दिन्न। हो, कहाँ जाने, यस्तै यस्तै पीडा बोकेर सुसाइड गर्न बाध्य भइहाल्छ।
अह
पुलिसकर्मी के भन्छ, तिम्रो ठाउँमा मेरो छोरी हुँदा त म आफै लत्याउँथेँ रे।
अह
मैले त आफै सुनेको छु त पुलिससँग।
अह अह
कति साथीहरू भनिन्छ कि मलाई न्याय पाउनु छैन रे, पुलिसहरू न्याय दिलाउन, यस्तो खालको भइरहेछ हाम्रो मधेसमा। ए
त्यही त, उल्टै केटीलाई नै दोष दिने, मेरो छोरी त जस्तो भए भए त त्यसलाई म लत्याइदिन्थेँ, फालिदिन्थेँ भनेर भन्ने होइन।
हजुर हजुर
अनि पुनम, अस्ति तपाईँलाई मैले जनकपुर एक ठाउँमा भेटेको थियौँ होइन, त्यहीँनिर एकजना अनलाइन हिंसा नै प्रभावित बालिकालाई पनि मैले भेटेको थिएँ, तपाईँलाई पनि त्यो थाहा छ।
हजुर
उसलाई त घरमा आमा बाउले त आउनै नदिने, भित्रै पस्न नदिने भनेर भन्ने खालको कुरा भएको छ अरे होइन, 17 वर्षको केटी होइन।
हजुर हजुर हजुर।
के छ त्यो, त्यस्ता केटीहरू कस्तो छिर्नै नदिने खालकै हुने रहेछ है, आमा बाउले चाहिँ साथै नदिने रहेछ कि क्या?
साथै नदिने रहेछ। त्यस केटीलाई कुनै संस्थाबाट मद्दत नमिले, हेल्प नमिले कहाँ जान्छ त्यो केटी?
अह अँ
घरमा नबस्ने दिने, पुलिसकर्मी साथ नदिने, यस्तो खालमा त संस्थाहरू नै के अरे आमा बुवा जस्तै भएर हुन्छ उनीहरूको लागि आमा बुवा नै हो त।
अँ अँ हो। भनेपछि संस्थाहरू, संस्थाको सुरक्षित आवासहरू भनेको चाहिँ एउटा आमा बाउभन्दा नि नजिक भनौँ न होइन, आमा बाउले पनि तिरस्कार गरिदिने, समाजले पनि तिरस्कार गर्ने, अनि त्यो बालिका कहाँ जाने होइन, अनि न्याय पनि नपाउने होइन, नपाउने।
हजुर। हो त। कहाँ जाने, न्याय पनि नपाउने।
त्यसै तपाईँको विचारमा नि पुनम, आफ्नो तपाईँको भोगाईले तपाईँको विचारमा चाहिँ यो यस्तो खालको अनलाइन हिंसा पीडित महिलाहरूलाई के के गर्यो भनेदेखि चाहिँ सहयोग हुन्थ्यो होला भन्नुहोस् त? तपाईँको आफ्नो आफ्नो भोगाई, नजिकको साथीको भोगाईको आधारमा भन्नुहोस् त, के के भयो भने सजिलो?
मेरो विचारमा त डिजिटल हिंसाबाट आफै बच्नु पर्ने।
अँ अँ
कोही व्यक्ति, नचिनेको व्यक्ति तपाईँलाई रिक्वेस्ट गर्छ अरे, फेसबुकमा गर्छ, धेरै सञ्जालहरू छ सोसल मिडियामा, नचिनेको व्यक्तिलाई तपाईँ रेस्पोन्स नगर्नु सबैभन्दा पहिला।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसपछि उहाँले भन्छ कि मलाई तपाईँसँग माया बस्यो अरे।
अँ, उहुँ, उहुँ,
कसरी माया बस्यो? तिमीलाई म चिन्छु, म जान्छु, जान्दिनँ भने यो माया छैन, तिमीलाई फसाउन एउटा साजिस मात्र राचेको छ।
हो, उहुँ,
अनि डिजिटल हिंसामा नपर्नु रे। यो सोसल मिडिया माया प्यार केही हुन्न, मेरो भनाइमा यही छ।
अहँ। अनि केही गरी परिहाल्यो, त्यस गरी परिहाल्यो भने त्यसपछि कस्तो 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 सहयोग चाहिन्छ होला? पुलिसले के गरिदियो हुन्थ्यो होला, सङ्घ संस्थाले के गरिदियो हुन्थ्यो होला, परिवारले के गरिदियो हुन्थ्यो होला तपाईँको विचारमा?
परिवारले त पीडित भइसकेछ,
उहुँ,
उसलाई अरू पीडा नदिनु, उसलाई बरु सपोर्ट गरिदिनु।
अहँ, उहुँ,
तिमी न्याय पाऊ रे, म तिम्रो पछाडि खडा नै छु, यस्तो भएर उसलाई आश्वासन मिल्छ।
अहँ, अहँ,
त्यसपछि ऊ गएर पुलिसकर्मीलाई पनि भन्न सजिलो पाइन्छ।
उहुँ, उहुँ,
संस्थाहरू छ धेरै, यो सबमा गएर भन्न सजिलो पाइन्छ उहाँलाई न्याय पाउन।
अहँ, उहुँ। भनेपछि हामीले पहिलो कुरा त डिजिटल हिंसाबाट बच्नलाई आफै सतर्क हुनु पर्यो होइन, किनभनेदेखि जुन अब सोसियल मिडियाबाट अनुरोध आउँछ होइन, अनुरोध आउँछ माया गर्छु भनेर आउँछ, खासमा त्यो माया होइन, त्यसरी सोसियल मिडियाबाट माया हुँदैन भन्ने कुरा भयो।
हजुर, आफै सतर्क हुनु पर्यो। हजुर। माया होइन, हुँदैन,
सोसियल मिडियामा जथाभावी आफ्नो फोटोहरू पनि नराख्ने होइन, अनि अब कसैले सोसियल मिडियाबाट आएर माया गर्छु भनेर आफ्नो प्राइभेट पार्टहरू नै देखाऊ भनेर भनिरहेको हुन्छ, त्यो त्यसरी पनि नदेखाउने, नफस्ने।
नराख्ने, पाठ नदेखाउने। खास कर यस्तो छ कि सोसल मिडियामा केटाहरू यौन सम्पर्क राख्नकै लागि मायाको झाँसामा किशोरीहरूलाई ल्याउँछ।
अह अह
त्यसपछि 100%मा होला कि 2% गर्छ होला बिहे, नतर 80, 82, 88% चाहिँ यस्तै फालिन्छ क्या, टिस्यु पेपर सम्झेर, तिमीलाई त मैले यो सबै गरेँ, अब तिमीसँग मेरो कुन काम भनेर।
अह अह अह
यस्तै यस्तै खालको हिंसा पीडितहरूलाई म भनिन्छु कि डिजिटल हिंसामा नपर, आफ्नो बरु फ्युचर हेरो, पढाइमा लागो।
उम्, उम्, उम्,
डिजिटलबाट धेरै सिक्न छ।
उम्,
डिजिटल राम्रो पनि हो, नराम्रो पनि हो।
उम्,
तपाईँ राम्रो उपयोग गर्नु भने तपाईँको फ्युचर बनिन्छ रे डिजिटलबाट।
उम्, उम्,
मेरो त यही भनाइ छ।
त्यही त, डिजिटल प्लेटफर्महरू प्रयोग गरेर फ्युचर पनि बनाउन सकिन्छ, जिन्दगी नै बर्बाद पनि गर्न सकिन्छ अघि।
सकिन्छ, सकिन्छ।
त्यस कारणले सबभन्दा पहिले त आफूले नै सामाजिक सञ्जाललाई राम्ररी सदुपयोग गर्नु पर्यो होइन, दुरुपयोग नगरौँ।
दुरुपयोग नगर्नु।
तर अब कहिले कहिले के हुन्छ भने अब सानो उमेर है, सानो उमेरको बालिकाहरू मायाको झाँसामा आउँछ है, त्यस्तो आएर हिंसा भइहाल्यो भने पनि तपाईँको हिसाबमा चाहिँ पहिले आमा बाउले नै साथ दिनु पर्यो होइन।
आउँछ, साथ दिनु पर्यो,
मेरो छोरीको केही दोष छैन यहाँनिर, मेरो छोरीलाई त्यो अर्को केटाले फकायो, त्यसले गर्दाखेरि म छोरीलाई साथ दिन्छु भनेर आमा बाउले साथ दियो भने उसको आत्मबल बढ्छ।
बढ्छ। तर हाम्रो मधेसतिर के इज्जतको डरले आमा बुवाले नै भन्छ यो कुरा दबाइदेऊ, घरमै राख, घरको इज्जत छ, बाहिर नलाऊ, यस्तो खालको भइरहेको छ।
अँ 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 भनेपछि त घरको इज्जत घरमै राख, बाहिर नलग भनेर भन्ने बित्तिकै त के भयो भने त्यो हिंसा गर्नेलाई त झन् मन बढ्यो नि त, मन बढ्यो नि होइन।
मन भर्यो।
उसले के भन्छ, आखिर यस्तो गरेर के हुँदो रहेछ त, मलाई त केही सजाय हुँदैन।
आज उसलाई गरे भोलि उसलाई गरे, मलाई त केही भएन, त्यसपछि मलाई केहीको डर नै छैन।
अँ अँ
यस्तो गर्दा गर्दै बढ्दै जान्छ उसको हिम्मत पनि।
त्यही त, उसको हिम्मत बढ्छ, अनिखेरि त्यसपछि उसले धेरैलाई हिंसा गर्छ र आफू पनि अन्त्यतगत आफू पनि अपराधी बन्छ हगि।
अँ अँ आफू पनि भइहाल्छ भन्छ।
त्यस कारणले आमा बुवाले सहयोग गर्नु पर्यो, त्यसपछि पुलिसले सहयोग गर्नु पर्यो होइन।
सहयोग गर्न पर्यो।
यो पीडितको काम होइन सबै प्रमाण खोजेर ल्याइदिने, पुलिसको काम हो नि त सबै प्रमाण खोज्ने।
अँ पुलिसको काम हो। प्रमाण नै चाहियो के मान्छेलाई पनि तिमी नै खोज, म बरु गएर समात्छु, यस्तो खालको आउँछ हाम्रो मधेसतिर पुलिस।
अँ त्यही त। अनिखेर त्यसपछि पुलिसले जहिले पनि यो पीडितलाई नै प्रमाण खोज भनेर भन्ने चाहिँ अचम्मको छ क्या होइन।
अचम्मको छ।
त्यसैले अब त्यो पुलिसले पनि अब सायद अहिले हाम्रो कानुन छैन भनेदेखि कानुन बनाउनु पर्यो र डिजिटल हिंसालाई पनि एउटा पहिले फौजदारी अभियोग हुँदाखेरि चाहिँ आफैले पुलिसले खोज्ने जस्तै त्यो खोज्ने खालको होइन बनाउनु पर्यो।
अँ
अनि त्यसपछि सङ्घ संस्थाहरूको पनि सहयोग चाहिँ चाहियो, अनि सरकारको सहयोग चाहियो,
सहयोग चाहियो, सरकारको धेरै सहयोग चाहियो।
सरकारको धेरै सहयोग चाहियो। किनभने सरकारले अब यसपालि पनि सरकारको नारा पनि छ होइन, प्रविधिको उचित प्रयोग गरौँ, डिजिटल हिंसाबाट बचौँ भनेपछि नारा नारामा मात्रै सीमित नहोस् होइन, प्रविधिको उचित सहयोग गर्ने खालको वातावरण पनि बनोस्।
हजुर। हो,
जस्तो अब मैले धेरै बाहिर पनि देख्छु होइन, 12 वर्ष 14 वर्ष उमेर अनुसारले यति वर्षको उमेरले यस्तो खालको मात्रै सोसियल मिडिया चाहिँ प्रयोग गर्न पाउँछ होइन, यो मात्रै हेर्न पाउँछ भनेर भन्ने हुन्छ।
वातावरण बनाउनु पर्यो। अँ प्रयोग गर्नु पर्यो। अँ हजुर।
त्यो एक खालको स्क्रिनिङ भन्छ नि, सोसियल मिडियाको स्क्रिनिङ पनि सरकारबाट चाहिँ हुन जरुरी छ क्या।
अँ अँ लिमिट बनाइदिनु पर्यो सोसल मिडियामा।
हो, लिमिट बनाउनु पर्यो नि त होइन।
अँ उमेर अनुसार लिमिट बनाइदिनु पर्यो।
ओ त्यही त, उमेर अनुसार लिमिट बनाउनु पर्यो। अनिखेरि त्यसपछि यो सचेतना पनि तपाईँ जस्ता मान्छेले, तपाईँ हामी जस्ता व्यक्तिहरू चाहिँ मिलेर सचेतना पनि फैलाउनु पर्यो।
अँ फैलाउनु पर्यो।
एकदमै तपाईँहरूले अग्रणी गठन गर्नुभएको छ, अग्रणीको यही नै के अरे जिम्मेवारी हो, लक्ष्य छ भनेर भन्नुभएको छ।
लक्ष्य छ।
तपाईँहरूलाई धेरै धेरै शुभकामना पुनम, तपाईँलाई पनि न्याय मिलोस्, तपाईँले अरूलाई पनि न्याय दिलाउन सक्नुहोस्।
धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद। साथीहरू, यहाँहरू आज हामीले डिजिटल हिंसाको बारेमा कुरा गऱ्यौँ। डिजिटल हिंसाबाट प्रभावित तर असाध्यै बली पुनम मुखियासँग हामीले कुरा पनि गऱ्यौँ। पुनम जुन अहिले हाम्रो अग्रणी भनेर राष्ट्रिय नेटवर्क छ, महिला हिंसा प्रभावितहरूको राष्ट्रिय नेटवर्क, त्यो अग्रणीको सदस्य हुनुहुन्छ, कार्य समिति सदस्य हुनुहुन्छ, मधेसलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यसैले पुनमको आज केही कुराहरू हामीले सुन्यौँ, अझ धेरै कुराहरू सुन्न बाँकी छ। प्रतिबद्धता गरौँ, हामीले प्रण गरौँ के भने डिजिटल स्पेस, डिजिटल प्लेटफर्म भनेको चाहिँ मानिसको जीवनलाई सपार्ने पनि हो, मानिसको जीवनलाई सिद्ध्याउने प्लेटफर्म पनि हो। त्यसैले सोसियल प्लेटफर्मलाई चाहिँ हामीले सही किसिमले प्रयोग गरौँ। खास गरी हाम्रो कलिला बालिकाहरू, बालकहरू यो जुन डिजिटल स्पेसमा पर्ने लभ भनौँ न, एउटा इन्फ्ल्याचुएसन भन्छ, त्यो लभभन्दा पनि एक खालको आकर्षणबाट धेरै खालको यौन हिंसाहरूमा चाहिँ अहिले परिराख्नु भएको छ। त्यसबाट बच्नको लागि चाहिँ हामी सबैजनाले सचेत बनाऊँ, सचेतना अभियान गरौँ र त्यसको साथसाथै प्रहरीहरूभित्र पनि अलिकति संवेदनशीलता आओस् भनेर भन्ने पनि अनुरोध गर्छु। आमा बुवाहरूले पनि डिजिटल हिंसाबाट प्रभावित आफ्नो छोरीलाई होइन, उसलाई दोष दिने होइन, त्यो हिंसा लुकाएरै राख्ने भनेर भन्ने होइन कि उसको पछाडि उभिएर पीडकलाई एउटा साँच्चीकै सजाय दिने खालको वातावरण बनाउन सकियोस् र यो सबै कुरालाई हाम्रो कानुनले सम्बोधन गर्न सकोस्, हामी सबैभित्र कानुनी राज्यको आभास हुन सकोस् भनेर भन्ने कुरा राख्दै आजको यो कुटेनीको छोटो पुनमसँगको कुराकानी यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।